यहाँ चाहिँ भोलिको लागि, भोलि पूजा हो हाम्रो ज्वाइँको घरमा। यहाँ त तयार भइरहेको अवस्था मण्डप।
होइन होइन, मामा छोड्नु, म मिलाउँछु, छोड्नु त।
ए मण्डप चाहिँ यसरी
यसलाई यो साइजको बनाउनु पऱ्यो भने त
तयार भइरहेको अवस्था छ।
यस्तै खालको मात्रै हुँदा हुँदैन।
बिचकाला मात्रै धारा बनाउँ।
कहाँ छ कहाँ?
भोलि के पूजा पो ज्वाइँ?
यो रुद्री पाठ, यो पुराणको वार्षिक भन्छ।
ए रुद्री पाठ।
घर पूजा।
घर पूजा।
रुद्री पाठ यो हुन्छ भोलि।
ए
यो चाहिँ अब हामीले लास्ट इयर नेपालमा गएर सप्ताह पुराण लगाएको थियौँ।
हजुर।
अनि सप्ताह पुराण लगाइसकेपछि वार्षिक गर्छ नि त।
ए।
त्यो भएर आज चाहिँ भोलि चाहिँ अस्ट्रेलियाको घरमा हामी घर पूजा।
घर पूजा गरिँदैछ। धन्यवाद।
बुझिने भाषामा चाहिँ पुराणको वार्षिक भन्छ।
पुराणको वार्षिक स्पष्ट भयो त्यसो भने।
होइन त मामा?
It's worse than the perm incident.
Volunteer भाइहरू अङ्कलको घरमा
Perm.
पूजाको लागि।
This is what you'd go bald for.
It's not even that bad.
खालि भाँडा मस्काउनुमा बिजी, अझै यता बिजी। भोलि पूजा छ।
मुनिपट्टि पनि लगाएँ। अब यहाँ मिलाउनु।
त्यो चाहिँ अलिक लुज भएन?
चाली।
मेरो गाडीको मण्डप लिपेको भन्नु।
बनाएको बुढी। मण्डप आज तयार, भोलिको लागि तयार।
Smells like those
आज फर्स्ट टाइम यहाँ मण्डप स्याहार्दैछ मेरो बुढीले पनि।
यस्तै हो त, बिहे गर्दा पनि यस्तै हो त।
I feel like you could smell more plastic as well.
अब ठ्याक्कै भान्साको बिहा हुँदाखेरि
मण्डप यस्तै बनाउँछ नि तामाङहरूको पनि।
हजुर, मुनिबाट, मुनिबाट। हुन्छ।
खुसीले
अरू फ्लावर भन्नु है, भन्नु है।
अलिक अरू पनि थप्नुपर्छ नि।
भएन भने भनौँ होइन।
अरू कलरको पनि थप्नुपर्छ नि अहिले त्यहाँ त।
हाम्रो यतिको भइसकेको अवस्था छ हाम्रो मण्डप। यतिको सामान चाहिँ बनाइयो है हाम्रो मण्डप। यो भोलिको पूजाको लागि। आज डेकोरेसनमा यहाँ साना साना भाइ बहिनीहरूलाई पनि यहाँ तालिम गराइरहेको अवस्था छ। यो चाहिँ आँपको पत्ता, पिपलको बर, पिपलको पत्ता यसरी डेकोरेसन गरिन्छ होइन होइन।
Excuse me. Oh my God. Okay. That is so hard. They're small.
म अलिक भाउजू माइजूलाई यो भएर
पानी धेरै पिउनु होला।
यता होलीको लागि एकदम तयार भइरहेको अवस्था छ। यहाँ बहिनी र नन्दा भाउजू होइन, नन्दा भाउजू दुईजना।
फरेभर
भाउजू। यतिको मिठो मिठो चाहिँ भइसकेको छ। दुईवटा पाइमा भोलिको लागि, भोलि पाहुनाहरूलाई यसो प्रसाद दिनेको लागि चाहिँ तयार भइरहेको अवस्था छ।
सोनिया पनि आउँछु भन्दै थियो, काम सकेर हिँड्यो।
सोनिया चाहिँ आज आउनु सक्दैन होला।
ए हो,
बरु भोलि
अर्कै काम छ, काममै अझै।
9 बजी 9 साढे आइपुग्छु होला भन्थेँ मलाई।
भोलिको लागि तयार छ।
ब्लू बल
हो, त्यसैभित्र राखिदिए पनि हुन्छ।
भयो त, धेरै नै यो हुने भयो भने बरु त्यसलाई अलिकति अर्कोमा सार्नु।
भित्र देख्दै नि हजुर, यस्तो छ नि अरू नि यस्ता टपराहरू।
छन् जस्तो लाग्छ।
आराम गर्नु हो।
यो मौसम।
ल ल, म एकछिन आराम गरौँ।
साह्रै मैलो भयो। के को लागि हो?
यो
चरु।
के भन्छ?
चरु पोल्ने।
धन्य क्यामेराम्यान ढिलो भयो।
यो तेलमा बाल्नु बाती।
हजुर, त्यसलाई यहाँनिर राख्नु। हो, त्यसलाई यहाँ राख्दा ठिक्क हुन्छ। अनि फुलहरू के ढकिसकेमा हो, त्यसलाई उतापट्टि, त्यो यसलाई यतापट्टि ल्याउनु। त्यो फोटो उसको पितृको नामावली भएको उसमा यहीँनिर राख्नु, अरूलाई यहीँ।
छोरी होइन?
हजुर।
ओम यतो गस्तिगतं पापं देहे तिष्ठति मामकी प्रार्थना पञ्चगव्यस्य दहत्वग्नि। अलिकति शिरमा लगाएर सुरुको पार्नु होला, त्यसलाई कतै। ओम यतो गस्तिगतं पापं देहे तिष्ठति मामकी
बसौँ सर, अब हामी।
बाबा यहाँ।
इन्धनम्।
अलिक उता यो हात, यो औँलामा।
पञ्चामृत बनाउनुपर्छ।
पञ्चामृत बनाएको।
अब सुरुकै ठाउँ।
त्यसमा
त्यो
ओम यतो गस्तिगतं पापं देहे तिष्ठति मामकी प्रार्थना पञ्चगव्यस्य
अनि त्यो भगवान्लाई चढाउने हातले यहाँ।
नै होला।
यो औँला हो, त्यसले शिरमा यसरी छर्क्यो अनि खाऊ चट्टै, अनि उता बिनमा लगाऊ, उता सेतो प्लास्टिक छ हो। म त
यहाँ ल्याएको छैन।
यस्तो टपरा
पवित्रेस्तो वैष्णव्यो सवितुर्भव प्रसभो तुभ्यं पवित्रण पवित्रण सूर्यसरस्वती तस्य ते पवित्रपते पवित्रपोतस्य यत्कां पुने तक्षकेयम्। लाउनुहोस् अब सर आदि जति लगाइदिनु।
हुन्छ, अझै लगाउनु।
लाउनु लाउनु लाउनु। इति वैश्वानरलक्षणं कस्य पुत्रः कस्य कुलोत्पन्नः किं गोत्र क पिता का माता इति कत्यायन वचनात्। शृङ्गी गोत्रं शाण्डिल्य पिता अरणिर्माता उदानकुक्षिणूर्धमुखं ललाटं काली कराली च मनोजवा च सुलोहिता चैव सुधूम्रवर्ण स्फुलिङ्गिनी विश्वधरा च चण्डी लोलायमान इति सप्तजिह्वा। त्रिशिखं च चक्रधरं साक्षसूत्रकमण्डलं व्याघ्रस्त दिव्यपुष्पं गन्धाभरणभूषितम् अजस्कन्धसमारूढं कृष्णाजिनोत्तरीयकं ऋग्यजु सामर्थवाक्यविधानं ध्वनिभूषितं होमार्थं प्रार्थयितं च सर्वाध्यां च हुतासनं मुखकर्म कर्माणि दिव्यरूपं वैश्वानरः आवाहितो भव तावष्ठितान्मे ब्रह्मन् यावत् कर्म समाप्यते। चत्वारिति वैश्वानर मन्त्रस्य वामदेवऋषिः त्रिष्टुप् छन्दो वैश्वानरो देवता अग्नि प्रार्थने विनियोगः। ओम चत्वारि शृङ्गा त्रय अस्य पादति सृषि सप्तहोस्तासौ अस्य त्रिधाबद्धो वृषभौररमिति मव देवा मर्त्या आविवेशः। यहाँ यसो चढाइदिनुहोस्। अब मैले जहाँ जहाँ देखाउँछु फुल अक्षता त्यहीँ त्यहीँ राखिदिनुहोस् है त, यो कोणमा है त। ओम आग्नेय ओम अग्नये ब्रह्मणे नमः। अब यसमा है त ओम नैऋत्य पौष्टिकाय नमः। यहाँ भनेको यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, पहिला त्यहाँ अनि यहाँ। ओम नैऋत्य पौष्टिकाय नमः। वायव्ये बलवर्धनाय नमः। वायव्ये बलवर्धनाय नमः। यहाँ दिनुहोस्, म राखिदिनुहोस्। वायव्ये बलवर्धनाय ऊ त्यो कुनामा अब है त।
ओम ऐशान्ये प्रजापतये नमः। मध्ये यहीँ राखिदिनुहोस्। मध्ये ओम विष्णवे नमः। ल भान्जा बाबु कहाँ हुनुहुन्छ त? अघि भान्जा भान्जा भन्दै गइसक्नुभयो?
बेला त हुनुहुन्छ नि त।
पुरी खान्छ नि त, सुक्खा पुरी।
यो कहाँ राखिदिनु?
यसमा हुन्छ नि कान्छी।
यो कहाँ राखिदिनु?
Thing ain't turning brown. When I needed to.
के हो यो?
किन्चेर मजा ल।
कि उता राख्नु?
कति राम्रो हेर्नु।
हरि ओम नमस्तुनन्ताय सहस्रादः शिवारे सर्वामे पुरुषाय सरस्वती सहस्रकोटि धारिणे नमः। उ त्यो दुनो राख्नु, त्यहाँ माथि उतापट्टिकोमा राख्नु हो, त्यसमा अलिकति जल राख्नु।
मुन्दुङ छ नि त होइन?
इत्यादि देशकालं दिन सङ्कृत्य अद्य अत्रि गोत्रोत्पन्न मम आफ्ना नाम भन्नुहोस् है त। शर्मणोहं देव्यहं मम अस्मिन् गृहे रुद्राभिषेक कर्म कर्तुं च कर्म श्रीमद् भागवत महापुराण यथाशक्ति पाठ कर्म कर्तुं च हव्य हवनादि दानादि कर्म कर्तुं च निमित्तकः ब्राह्मण वर्णं तेन तुभ्यं मम सम्प्रददे तस्सन्न मम अस्तु। त्यहीँ छोडिदिनुहोस् अहिले। जलले यसो छेकिदिनुहोस् है त, त्यो एउटामा नछेक्नु, दुईटामा छेक्नु, आमाले लिएको र उतापट्टिको। हरि ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिन्ते पदे पदे। ल गुरुजी उतापट्टि जानुहोस् त, उतापट्टि राखिदिनुहोस्।
यसकै छेउमा?
त्यतैपट्टि राखिदियो भने भयो।
त्यो डोरी चाहिँ यता निकालेको
निकाल्नुपर्छ ल अहिले।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय
अर्को यताको
अर्को त्यहाँ गुरुजीको त्यहाँ भइसक्यो। सहस्रकोटि धारिणे नमः। नमः कमलानाभाय नमस्ते जगसाय नमस्ते केशव। ल टीका लगाइदिँदा केही फरक पर्दैन। नमो
ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो।
लगेर लगाइदिएछ।
अब जय साहबको होइन अब?
हजुर हजुर।
जयलाई अब
लाउनै पर्ने।
अलि यता भाइ।
म त छिटोतिर बस्ने टोपी।
ल आउनुहोस् त, बस्नु त। खै बाबु कता गयो? बाबु पनि
लामै राख्ने हो, दुबो भनेको लामो राख्ने अरे नि त।
राख्नु त्यसो यसरी ल्याउँ हातमा है त। हरि अत्रि गोत्रस्य आफ्नो नाम भन्नुहोस् है त। शर्मणोहं देव्याहं ममः अस्मिन् गृहे अभिष्ट फलप्राप्तये करिष्यमाण रुद्राभिषेक कर्म कर्तुं च भो ब्राह्मण मम गृहे। ओम भन्नुहोस्। ओम पुण्याहं भवन्तु ब्रुवन्तु। ओम पुण्याहं ओम पुण्याहं ओम पुण्याहं ओम पुनन्तु महादेव जना पुनन्तु मनसाधिया पुनन्तु विश्वभूतानि जातवेद पुनर्मम्। ओम ब्रह्मं पुण्यं महर्ष्यं च सृष्टिस्थन्तकारकं वेदवृक्षोद्भवं नित्यं तत्पुण्याहं ब्रुवन्तु मे। ओम अहं ओम पूर्वसङ्कल्पसिद्धिरस्तु। ओम अद्येह त्रयगोत्रस्य मम आफ्नो नाम भन्नुहोस्। शर्मणोहं दिव्याहं ममः अस्मिन् गृहे रुद्राभिषेक कर्म कर्तुं च भो ब्राह्मण। ओम स्वस्तिं भन्नुहोस्। ओम स्वस्तिं भवन्तु ब्रुवन्तु। ओम स्वस्तिं ओम स्वस्तिं ओम स्वस्तिं ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातुः। ओम पुनः पूर्व संकल्प सिद्धिरस्तु। अद्येह अत्रिगोत्रस्य मम आफ्ना नाम भन्नुहोस्। मम गृहे रुद्राभिषेक कर्माणि भो ब्राह्मण। ओम समृद्धिं भन्नुहोस्। ओम समृद्धिं भवन्तु ब्रुवन्तु। ओम समृद्धिं ओम समृद्धिं ओम समृद्धिं। ओम सागरस्य त्वया ऋद्धिर्महालक्ष्यादिभिः कृता सम्पूर्ण सुप्रभावा च तां च ऋद्धिं ब्रुवन्तु न।
ओम समृद्धताम ओम समृद्धताम ओम समृद्धताम। ओम पूर्वसंकल्प सिद्धिरस्तु। अद्येह अत्रिगोत्रस्य मम आफ्ना नाम भन्नुहोस्। शर्मणोहं देव्याहं मम अस्मिन् गृहे रुद्राभिषेक कर्म कर्तुं च भूब्राह्मणः। ओम शान्तिं भन्नुहोस्। ओम शान्तिं भवन्तु ब्रुवन्तु। ओम शान्तिं ओम शान्तिं ओम शान्तिं। ओम सागर ओम शङ्खासुरवितत्तौ च यथा शान्तिर्धरातले यथा च देवदेवानां तां च शान्तिं ब्रुवन्तु नः। ओम शान्तिं ओम शान्तिं ओम शान्तिं। ओम द्यौ शान्तिः अन्तरिक्षं शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः शान्तिर् वनस्पतयः शान्तिर्विश्वे देव शान्तिः ब्रह्म शान्तिः सर्वागु शान्तिः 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 सामा शान्तिर्। ओम अद्येह पूर्वसङ्कल्प सिद्धिरस्तु। अद्येह अत्रिगोत्रस्य मम आफ्ना नाम मनु शर्मणोऽहं देव्यहं मम गृहे श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रेयं भन्नुहोस्। ओम श्रेयं भवन्तु ब्रुवन्तु। ओम श्रेयं ओम श्रेयं। ओम सरित्पतेश्च या कन्या या श्री विष्णु गृहे स्थिता सर्वसौख्यपति लक्ष्मीं तां श्रेयं च ब्रुवन्तु नः। ओम श्रीः ओम श्रीः ओम श्रीः। ओम मनसः काममाकुतिं वाचा सत्यमसि पशूनां गुरुपमन्त्यस्य वयोवृक्षाय श्रीप्रयताम।
वाचा सत्यमसि पशुरूपं यस्य वयोवृक्षाय कामेश्वर।
हरिः ओम। ल त्यो हजुरले एकजनाले त्यहाँ गणेशजीमा राखिदिनुहोस्। त्यो एकजनाले यहाँ राखिदिनुहोस् ब्रह्मा विष्णु प्रजापतिमा, माथि नै राखिदिँदा भयो।
माथि नै राख्नु।
ल गुरुजी उहाँहरूलाई टिका लगाइदिनु।
अनि
अनि यो चाहिँ हजुरहरूलाई दिन्छौँ हामी, यो चाहिँ भित्र मन्दिरमा लगेर राख्नुहुन्छ। सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां बुद्धिनाशाय मित्राणां उदवस्तव सदा वसतु वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति दिवलोकेषु सदा जीवी सदा सुखी। म भन्दैछु। ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां बुद्धिनाशाय मित्राणां उदवस्तव। ल गुरुजी, यो आमाको हातमा भएको त्यहाँ गणेशजीलाई छुवाएर उहाँको हातमा दिनु, आमाले भित्र लगेर मन्दिरमा राखेर आउनु है त। आउनु है त। अनि शत्रुविनाशाय दीपज्योति नमो नमः। ओम कर्णसाकणे दीपनारायणाय नमः। ल त्यो त्यहाँ माथि लगेर त्यो दियो भन्दा ट्याक्क अगाडिपट्टि राखिदिनु होला यतैपट्टि।
यतैबाट घुम्नु पऱ्यो नि।
यो
ठ्याक्कै दियोको अगाडि होइन।
हजुर त्यहीँ दियो बलेकै दियो अगाडिपट्टि के हजुर हो।
अगाडिपट्टि अगाडिपट्टि अगाडि हो त्यो।
ल आउनुहोस् अब।
त्यो।
भूरसि भूमिरस्य द्वितीयरस्य विश्वधाय विश्वस्य भुवनस्य धरतीं पृथिवीं यक्षि पृथिवीं दृङ्गगुंह पृथिवीं माहि पुंसीः। अलिकति जौ यसो राखेर छुनुहोस् है त। ओम धान्यमसि धीरो हि देवन प्राणाय त्वोदानाय त्वो व्यानाय त्वा दीर्घमनो प्रसीति मायुखे धान देवोह सविता हिरण्यपाणे। धानै छ, धानै छ भने त्यो धानै राखौँ न, धान लिएर त्यहीँ छोइराख्नुहोस् है त, त्यही दुनामा छोइराख्दा हुन्छ।
जान्छ।
प्रतिग्रहण छिद्रेण पाणि चक्षुचेतम महिमं पयोसी। धान कहाँ पाउँछ अहिले, पाउन थाल्यो ग्रह कलम त्यहीँ छोइराख्नुहोस् है। आदिग्रहं कलशं मह्यका विश्वदन्धं पुनर्जाति व्रतस्सानुसर्क्षुरो धारो पयसस्पति पुनर्मा विश्वधाद्रिह। जल राखिदिनुहोस् अलिकति, छुनुहोस्। ओम वरुणस्योतं भन्नमसि वरुणश्रेष्ठं वसर्जनेस्तो वरुणशिर सदन्यासि वरुणशिर सदनासि वरुणशिर सदमासिद। त्यो सर्वको औषधिहरू यसो त्यो चन्दन यसो चढाइदिनुहोस् त सर। चन्दन पूर्वजाता देवस्त्रेयगं पुरा मनन तस्मै देवा हविकी भिजनमा एउटा फल राखिदिनुहोस्। ओम या फलानि ओम या फलानि फलाभ्यो नमः इष्टदेवताभ्यो नमः पूर्वदेवताभ्यो नमः स्थानदेवताभ्यो नमः वास्तुदेवताभ्यो नमः एतत् कर्म प्रधान देवेभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। छोडिदिनुहोस्। अब फेरि आउनुहोस् सर, एउटा दुना फेरि ठिक पार्नु पऱ्यो पूजा गर्नु। आमाले एउटा छोरालाई छुँदा हुन्छ, हजुरले म्याडमले सरलाई छुँदा हुन्छ है त। अनि बाबु नानीहरूले पनि बुवा आमालाई छो है त, यता बाबा मम्मीलाई छो है त। हरि हे ओम ओम अद्वितीयादि देशकालं दिनसकृते अद्देह अत्रि गोत्रोत्पन्नः अस्मिन् गृहे रुद्राभिषेक कर्म कर्तुं च निर्विघ्न परिसार्थ थियो नि अहिले त्रैलोक्य रक्षक भक्तानां भयङ्कर तत्र मातर कृपा सिन्धु सान्मातर ग्रह वरं वरं वाञ्छितं वाञ्छिता इदं फलं प्रियं तुभ्यम् अर्पयामि गणाधिप। अनेन फलदानेन फलदस्तु सदा मम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल फुलले हात जोड्नुहोस् त। हे गणपतिनाथ, हामी यो जो कर्म गर्दैछौँ सम्पूर्ण सिद्ध गरिदिनुहोस् भनेर नमस्कार गरेर त्यहीँ चढाइदिनुहोस् है त। ल अलिकति प्रजायतः भो गणपतये सिद्धि बुद्धि सहिताय साङ्गाय साधनाय सपरिवार इदम् आसनं समर्पयामि। गणपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे गणपतिनाथ, हामी यो जो कर्म गर्दैछौँ सम्पूर्ण सिद्ध गरिदिनुहोस् भनेर त्यो बत्तीलाई त्यहीँनिरको खाली ठाउँमा राखिदिनुहोस्। अनि त्यसलाई चाहिँ
त्यहाँ राख्न
एउटा फल राखेर गाडिदिँदा हुन्छ है त। एउटा फल केरा राख्नुभयो भने सजिलो हुन्छ सर, त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ। बस ल भयो हजुर। ल यहाँ रक्षा सूत्र, यहाँ धागो पनि छ है। ल ल यसैमा यसमा जल पहिला छर्किनुहोस् त, त्यो कुश जल यहाँभित्र देखिसकेँ मैले। यसो छर्किदिनुहोस् त त्यहाँ। हरिः ओम महापूर्वे रक्षतु गोविन्दम् आग्नेयं धरणीधरः यम्यं रक्षतु वाराहो नारसिंहस्तु नैऋते वारुणं केशवो रक्षतु वायव्यं मधुमन्तं बलगं किरामि जम्मे सदा तु यम सदा तु निचकानि कृत्यं किरामि सोमं सराडसि सत्नाः सप्तराडसि श्रीमातिह जनराडसि रक्ष्यो सर्वराडसि मित्रः।
माता कमला। अब माता कमला।
त्यहीँ चढाइदिनुहोस्। बिचको, त्यस पछाडि बिचको कालोमा राख्नु तलतिरपट्टिकोमा, त्यस पछाडि हजुरकै दाहिनेपट्टिको कालोमा राख्नु, त्यस पछाडि छिरबिरे यता अर्कोपट्टि राखिदिनुहोस् है त।
ल अब फेरि जसरी लाग्छ
ल पैसा राखिदिनुहोस् अब। त्यहाँ बिचकोमा राख्नु, त्यस पछाडि हजुरतिर माथिपट्टि राख्नु, पहेँलोमा राख्नु, यतापट्टि रातोमा राख्नु, अनि त्यहाँ पछाडि फेरि पहेँलोमा राख्नु, फेरि सेतोमा राख्नु, साइडको यता हजुरको दाहिनेपट्टिको कालोमा राख्नु, सरी बिचकोमा राख्नु, उतापट्टि छोइदिनुहोस् न भइहाल्यो, छिरबिरेमा राख्नु।
बिचकोमा। ल
ल भयो, आउनुहोस् यतै।
भेराइटी चालको यहाँ पूजा गरिसकेपछि यहाँ खानाको लागि तयार हाम्रो जेनजी ग्रुपहरू। यता फलफुल, यहाँ खानाको तयार।
यदि स्वाहा इदम अग्नि वरुणाभ्याम छोडिदिनुहोस्। ओम आयस अग्नेयस्य नवेशस्ति पास सत्यमित्वा मया असि अयानो यज्ञं वास्यानो देहि भेषजगो स्वाहा इदं अग्नये नमः। प्रोक्षणि पात्रे विप्रविक्षेत। सर फेरि सम्म ओम जेते शतमिति वामदेवृघे त्रिष्टुभ छन्दो वरुणः सविते सविता विष्णुर्विश्वे देवता मरुतः स्वर्गा देवता प्रायश्चित आज्य हमे विनियोगः। छोडिदिनुहोस्। ओम जेते शतं वरुणं ये सहस्रयज्ञं यज्ञः वासवा वितता महन्ता देभिर्नो अद्य सवितोत विष्णुर्विश्वे मुञ्चन्तु मरुतः स्वर्गः स्वाहा इदं वरुणाय सावित्रे विष्णवे विश्वेभ्यो देवेभ्यो मरुद्भ्य स्वर्गेभ्यो नमः। प्रोक्षणि पात्रेभ्यो प्रविक्षिप्त। प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे वसो मम आहमजानि गर्वधम त्वदासि गर्वधम्म। ओम गणपतये नमः स्वाहा इदं गणपतये नमः स्वाहा इदं गणपतये नमः। ओम आकृष्णेन रजसा वर्तमानो निविशन्न मृतमृतं च हिरण्य एत सवितारथेन देवजाति भुवनानि पश्यन्न। ओम सूर्याय नमः स्वाहा इदं सूर्याय नमः। हरिः ओम देवद्वार इन्द्र गुंसंघाति बिडबिरयामन्न वर्धनिन्न आवसेन तरुणन कुमारन मिता पार्वणको रेणुककाडं नुदन्तं वसुवने वसुधेयस्य व्यन्तु यदगो स्वाहा इदं दिव्यै नमः स्वाहा इदं दिव्यै नमः। नमः शम्भवाय च मयोभाय च नमः शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च ओम शिवाय नमः स्वाहा इदं शिवाय नमः। अत्र प्रणीतोदकस्पर्श शनीश्वराय नमः स्वाहा इदं शनीश्वराय नमः। ओम कानिस्त्रा भुवदति सदा वृतः सखा कयसवृतः इदं राहवे नमः स्वाहा इदं राहवेन्द्र स्वाहा इदं इन्द्राय नमः स्वाहा इदं इन्द्राय नमः। नमस्मदिक्ष सात इत्यानवो देवी निरिते तुभ्यमस्तु स्वाहा इदं निरिते नमः स्वाहा इदं निरिते नमः। ओम वरुणस्योतं वनमसि वरुणसि स्तम्भसर्जनेतो वरुणसि ऋतुसदन्यासि वरुणस्य ऋतुसदनासि वरुणस्य ऋतुसदनासि दसं वायोसि ते सहस्रणोरसहस्रविरागे नित्यं सोमपितये ओम वायवे नमः स्वाहा इदं वायवे नमः। ओम सोमो धेनु गो सोमो अर्मन्तुनासु गो सोमो विदं कर्मं ददाति साधन्यं विदत्य गो सवेयं पितृश्रमयो ददासु तस्मै स्वाहा इदं सोमाय नमः स्वाहा इदं सोमाय नमः।
ओम तमेशानं जगतस्तु कल्पन्धेऽञ्जनोऽसि होमयि वयं मुखानो यथा वेदसामसन्धेयताय नमः। ओम सुगावो देवाः सदना अकर्मज्य आदम्बेदुगो सवनञ्जुषाणाः भरमाण पोहमाण हरियोत्यस्मै दत्तवसो वसुनि स्वाहा। इदं भगवतष्टवसुभ्यो नमः स्वाहा। इदं भगवतमद्रहदिमन्तः सनमित्वा हवामहे स्वाहा। इदं रुद्राय नमः स्वाहा। इदं रुद्राय नमः। अत्र प्रणीतो दगस्पर्शः। हरिः ॐ अग्निरश्मि जन्मनः जातवेदः घृतं वे चक्षुरमृतं मह आसन्न अर्कस्त्रिधातुरजसो विमानो अजसो घर्ममे अवीरस्मि नास्पति बिड्वङ्गो हि भूय आत्मसखः प्रतरणः सुवीरः गोभिः सन्धो असि विडयस्वस्ताताति जयन्तु चित्वानि स्वाहा। इदं वनस्पतये नमः स्वाहा। इदं वनस्पतये नमः। ल लिनुभएको फुल उहीँ चढाइदिनु हजुरहरूले। एकपटक दुईटा धुप बत्ती यसो बालेर घुमाइदिनु। चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायत प्राणसुमुखादग्निरजायत। हरिः ओम चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायत प्राणसमुखादग्निरजायत। ल अब एकछिन
यता सुक्खा पुरीको फ्याक्ट्री हैन, मेसिन,
हजुर यहाँ त भयो
भगवानको आसन।
यो अघिको त्यो जलले त्यही त्यो दुबो राख्नु भएको छ नि, त्यही दुबोले यसो छेकिदिनुहोस् न, अनि
बेल्ची गर्छ होला नि, मार्न सकिनँ।
देवी सहरे नित्यं गृहाण पूजा भगवान नमस्ते। आसनं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। यो रातो चुन यो चढाइदिनुहोस्। स्नानं जलं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। पञ्चामृत स्नानं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। पय पृथिव्यां पय ओषधीषु पयद्या पयसस्पति प्रदेश सन्तु मयम कामधेनु समभूतं सर्वसुखं जीवं परं पावनं यज्ञ हेतु स पय स्नानार्थं प्रतिगृह्यतां। पय स्नानं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। फेरि जल चढाउनु। शुद्धोदक स्नानं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। दधि स्नानं दही चढाउनु फेरि। दधि क्रामरो अकारिसं जिष्णु रस्य शिवाजल सुखमुखप्रणाय दुई तारी घिउ चढाइदिनुहोस्। घृतं मिमेक्षे घृतमस्य योनिर्घृते श्रुतो घृतमस्वधाम। ए त्यहाँ पनि छ नि होइन। घृतमस्वधाम अनुस्वधाम माधवस्य स्वाहा कृतं व्रीषि भव्यक्षि अभ्यं घृतं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। फेरि जल चढाउनुहोस्। ओम आपो अस्मन्तर्मात सुन्धेन घृतेन घृतं पुनन्तु विश्वहरिप्रदाय देवीरुराभ्य सुचरा कुत एमि शुद्धोदक स्नानं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। मधु मह त्यही पञ्चामृत चढाइदिँदा हुन्छ, त्यसैमा छ मह। मधुवातहारिता इति मधु रक्षन्ति सिन्धौ सन्तोषधि मधुकृत मधुकोशो मधुपाक। फेरि जल शुद्धोदक स्नानं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। त्यो अघि सानसानो मिठाई थियो नि, त्यो सेतो खालको क्या, शिवजीको प्रसाद हो। शर्करा स्नानं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। चढायो
बेला
ल फेरि जल चढाइदिनुहोस्। गन्धोक्त स्नानं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। चन्दन पहेँलो चन्दन यस्तो लगाइदिनुहोस् नि। चन्दनं समर्पयामि श्री साम्ब सदा शिवाय नमः। चन्दनं समर्पयामि। विभूति स्नानं समर्पयामि। उतापट्टिको त्यो अर्को खालको पहेँलो छ नि, विभूति स्नानं समर्पयामि। हजुर, विभूति स्नानं नमः।
भक्ति
हरिः ओम। तपसाय नमस्ते, वृषभार्जुन सुचरभो नमस्ते। जगेशे मयि वास्तान्धमाणिरूपान्यस्य नमस्ते। हराकल्पै सन्ति। त्यो घन्टी यता तान्नु। ओम धूरसि धूर्वधूर्वतं धूर्वतं यशं धूर्वती फेरि त्यो बत्ती बालेको थियो नि, त्यो पनि घुमाइदिनु।
यहाँ यता हजुरहरू उठ्नु यता पछाडिबाट त्यो लिएर आउनु माथिबाट बिस्तारै धारा दिनु। हरे ओम नमः शम्भवाय च मयभवाय च नमः शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च नमः। ओम हर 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 महादेव शम्भो कैलासपते।
भजन्ति यनसूयवः
ओम
लाई चेक गर।
असो गुणं तृतीयोऽध्यायः तृतीयोऽध्यायः।
सम्यक् संश्लोमास सन्दशावृतः सप्रमारेण
ॐ भूयपुरुषं भगवान् भगवता
धीरा अनुवारे धीरे रथो नरसिंह ददाव्रतो दूरमुदैति दैवं चतुष्कस्य तथैवैति दूरङ्गमं ज्योतिः ज्योतिरेकं तन्मे मनः शिवसङ्गमसोतेन कर्मणि सङ्गो मयि गुणो जगद्रवन्तु जगति धीरा यदपूर्वः लक्ष्मन्तः प्रधानं तन्मे। अरू दिन्छु नि म यसको।
अलिक ढिलो ढिलो हुँदै रहेछ।
हजुर।
ए सन्जोग पनि 8 बजी त आउँछु भन्थ्यो।
आमा यस्तो पो भयो। आइपुग्छ दैले।
केही पर्दैन।
बिट
हुन्छ नि त कुराको पत्ता।
गावः जग्ने तस्मै तस्मै जाताः धातुयातनं प्राणसमुखादग्निरजायत नाभ्य आसीदन्तरिक्षमोषितनो देवसमृत पद्भ्यां भूमिर्दिशः स्वत्र तथा लोका
श्रुतसूत महाभागवतं भरतं भगवती भगवान् शुभम्
मजा बनाइदियो नि त एउटा एउटा।
होइन, ठुलो बनाउँछ भने त्यो ठुलो घोडा छ नि।
शिवाय लोकस्य शिवाय भूतये नमः श्लोकपरायणाय
सत्योदकिन्द्रो तुर्ज्यो हि च जग्नेन कल्तम पष्टावर्चम पष्टो हि च वृक्षा च मे वसा च मे गृहवसमे न्यमेषा विगन्धेन समे जग्नेन कल्तम स्व प्रसवाय स यो आयो।
भगवान्ले राख्दै यहीँ राख्नु होला।
त्यहीँ राख्नुहोस्, त्यहीँ। बस।
उसमा लोटामा पानी ल्याएर।
आसनं पाद्यम् अर्घ्यं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, लेपनं चन्दनं सिन्दूरम् अभिचूर्णं समर्पयामि, गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि।
पूर्णता
ओ सूर्याय
प्रफुल्लमुखा गदगदया
नमः। यो माथि पूजा गर्ने। हरे सेतो फुल राखिदिनु पर्छ त्यहाँ चाहिँ।
परायणं क्षेमविभाजितं परं यत्र काल
चक्षुः सूर्यो अधायत श्रोत्राद्वाय प्राणसमुखादग्निरजायतः। ओम आसनं पाद्यम् अर्घ्यं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि, शुद्धोदक स्नानं केहीमा बस्नु।
भवान् पूर्वं
त्यस पछाडि उतापट्टिको अर्कोमा यही जनै सुपारी। ओम हरे ओम ओम मङ्गलय्यागच्छ यतिष्ठ यवदं क्रमं तास्तिं स्वस्तिरो भव सुप्रसन्नो वरदो भव।
इति चोदितराता वाचा प्रचारं भक्तवत्सल शृण्वन्तु अनुग्रहं विद्वांसं मधुभूजपचारण जगदात्मना अर्जुनः सर्वधर्मदासे उत्तमार्जुन भूरिद्वारमगार्धेक पृथक् शुक्रपदाकाठे प्रतिहादपुजापुरम् आचार
हरि आसनं पाद्यम् अर्घ्यं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, लेपनं चन्दनं सिन्दूरम् अभिचूर्णं समर्पयामि, गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। एउटा जनै, एउटा सुपारी अनि सबै थोक चढाउनु पऱ्यो, पहेँलोले पूजा गर्नु पऱ्यो है त। क्रमं तास्तिं स्वस्तिरो भव सुप्रसन्नो वरदो भवः। आसनं पाद्यम् अर्घ्यं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि। अहं भो बृहस्पतये आगच्छ यतिष्ठ यवदं क्रमं तास्तिं स्वस्तिरो भव सुप्रसन्नो वरदो भव। आसनं पाद्यं
द्वारकाय कुलक्रियायां परं सेवया
अब उतापट्टिकोमा सेतोले पूजा गर्नु, यो माथिल्लोको त्यसमा सेतो फुल राखेको।
पापो लोकपालानं कारणं फलमालया गुरुभन्युतं
आगच्छ यतिष्ठ यवदं क्रमं तास्तिं स्वस्तिरो भव सुप्रसन्नो वरदो भव। आसनं पाद्यम् अर्घ्यं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, लेपनं चन्दनं सिन्दूरम् अभिचूर्णं समर्पयामि, गन्धा।
परिष्टैव गृहं पुत्री परिषष्ठितमनसवे भगवन्ता
ओम केतवे आगच्छ यतिष्ठ यवदं कर्मं तास्तिं स्वस्तिरो भव सुप्रसन्नो वरदो भव।
गर्नु पऱ्यो होइन।
केतवे ओम आसनं पाद्यम् अर्घ्यं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, लेपनं चन्दनं सिन्दूरम् अभिचूर्णं समर्पयामि, गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि।
एतस्यैनं अप्रमाणं ततो भरते मूर्तयो यथा
टक्कलाई तलतिर केतुलाई चाहिँ तपाईँको सूर्य कलर चढ्छ, एक दुईवटा मिक्स गरेर राख्नुहोस्।
तमो ब्रह्मराजानं
शिवतराय च नमः। एहो हि गौरिः सपिनाकपाणे शशङ्खमौलिः पिकवादिरूढा देवादिदेवी स्वाहे स नित्यं गृहाणं पूजा भगवान् नमस्ते हरिः ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति नः पूषा निवर्तनं जन्मेदाय मृदुनराय सूर्याय सुदेवाय नमः। ज्येष्ठाय नमः। श्रेष्ठाय नमः। रुद्राय नमः। कालाय नमः। कलविकृणाय नमः। बलविकृणाय नमः। बलाय नमः। बलप्रवर्तनाय नमः। सर्वभूतदमनाय नमः। शिवजीलाई हामी स्नान गराइरहेका थियौँ क्या, रुद्राभिषेक गर्दै थियौँ होइन। अब चाहिँ शुद्ध बनाएर अब हामी के गर्छौँ भने भगवान्जीलाई नुहायौँ। नुहाए पछाडि चाहिँ अब उहाँको अब पूजापाठहरू हामी गर्न थाल्छौँ। उत्तराङ्गको पूजा भनिन्छ। ल, ध्रुवाङ्गक्रम समर्पयामि श्री साम्ब सदा शिवाय नमः। धतुर्फलानि, अब त्यही धतुर एउटा पात राख्नु। धतुर्फलानि समर्पयामि श्री साम्ब सदा शिवाय नमः। स्वामी पनि छ भन्नुभयो है, ल ल्याउनु पर्यो।
स्वामी छ
यहीँको टिपेर
यहाँ।
हरि ओम स्वामी पत्रम समर्पयामि श्री साम्ब सदा शिवाय नमः।
अब यहाँ मेन
साम्ब सदा शिवाय
बाँस पनि छ यहाँ।
बाँस पनि थियो त्यहीँ।
नमः।
अलिक छोटा भयो नि नानी।
त्यो बाँसको टुक्का यसकै हिजोको छ कि
ए ओके, झिक्रा सहितै छ।
झिक्रा उ त्यहीँ छ।
उसो भए त त्यसैको बनाइदिनुहुन्छ भने त
यसको भित्ता, यो भित्ताको उतापट्टि छ।
उम्रेको आउँछ।
ल धुप बालिदिनु पऱ्यो दुइटा, अनि त्यहाँ पछाडि त्यो बत्ती पनि यहाँ टिपारेको बत्ती छ नि।
अन्मा
पद्भ्यां भूमिर्विशः श्रोत्रा तथा लोका अकल्पयन्न। भयो हजुर, अब त्यसमा अहिलेलाई भयो,
कता कतातिर गइदियो।
चढाइदिनुहोस् उसमा चाहिँ, त्यहाँ त अहिले हामी पढेर गरिदिनु।
ए
ल प्रसादहरू सर, केही प्रसादहरू चढाइदिनु त, त्यो अघि पकाएकै प्रसादहरू छ नि,
पहिला
ल भयो।
त्यो प्रसादहरू जे जे छ सबै एकै ठाउँमा पारेर त्यहीँ राखिदिँदा हुन्छ एउटा कुनामा नि।
अङ्गुर पनि त्यहाँ राख्छ।
अनि एउटा रोटी पनि ठ्याक्क भगवान्लाई बिच। इदं विष्णुर्भिः चक्रमे त्रेधानिदते पदं षोडशिपागुं सुरे स्वाहा। ॐ विष्णुर्भिः चक्रमे त्रेधानिदते पदं षोडशिपागुं सुरे स्वाहा। ॐ विष्णवे नमः। ॐ विष्णवे नमः। ॐ विष्णवे नमः। ल दुईटा धूप अलिकति बत्ती बाल्नु पर्यो। पद्भ्यां भूमिर्जितः स्वत्रा तथा लोका अकल्पयन्न। ल त्यो बत्तीलाई तल राख्नु, आफ्नो हात यसो भिजाउनु है त,
यसलाई यहीँ राख्दा भयो नि।
त्यहीँ राख्दा भयो। हात यसो भिजाउनु, रब गर्नु ल, जल राखेर हातलाई।
यो पानी यसरी
हजुर सर, बसेर पूजा गर्नु। त्यो अनि प्रसादहरू भएको लिनु है। सरलाई त्यो थाली दिनु।
प्रसाद भएको पञ्चामृत।
सर पाद्यं समर्पयामि श्री तुलसी दामोदराय नमः। अर्घ्यम अर्घ दैवको अर्घ्यम समर्पयामि दधिः ब्राह्मणो अकारिषं विष्णुरस्य बादिषु मुख पुनागुताहरिघात। तुलसी दामोदराय नमः। अर्घ्यम समर्पयामि। फेरि जल चढाइदिनु। स्नानिं समर्पयामि तुलसी पञ्च शुद्धोदक स्नानं समर्पयामि श्री तुलसी दामोदराय नमः। इदं लेपनं चन्दनं, त्यो चन्दन चढाइदिनुहोस् त। सरले चाहिँ एउटा पात, एउटा समीको पात राख्नु, त्यसैमा पूजा गर्दा हुन्छ है त।
हो त्यसो ए
हो त्यो माला आयो होइन।
लाउँछस्? लाउनु चाहिँ।
उता छ।
यहाँ त्यो खोलेको छैन।
तथा लोका अकल्पयन्न। निराजनं समर्पयामि श्री तुलसी दामोदराय नमः। जलले छेकिदिनु तीन पटक। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणे पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु पदे पदे। ल त्यो उसमा भएको शुद्ध जल चाहिँ तुलसीको फेदमा सर बिस्तारै धारो दिएर चढाइदिनु पर्यो। हरि दुईटा हातले। हरि ओम सन्नो देवृष्ट्या आपो भवन्तु सन्ध्यो पुनः जलं समर्पयामि श्री तुलसी दामोदराय नमः।
परेन।
येन जगन्मयजन्तु देवास्तानि
यति भयो भएन गुरु।
मत शान्ति प्रयच्छति। ल हजुर देवता, मरुतो देवता, विश्वे देवता, बृहस्पति देवता, इन्द्रो देवता, वरुणो देवता। ओम द्वादश देवीभ्यो नमः स्वाहा। इदं द्वादश देवीभ्यो नमः। द्यौ शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देव शान्तिः ब्रह्म शान्तिः सर्वागु शान्ति शान्तिरेव शान्तिः सामः शान्तिर्देः। ओम द्वादश शान्तिभ्यो नमः स्वाहा। इदं द्वादश शान्तिभ्यो नमः। द्वादश शान्तिभ्यो नमः स्वाहा। इदं द्वादश शान्तिभ्यो नमः। ओम प्रातरग्निं प्रातमिन्द्रमो हवामहे प्रातर्मित्रा वरुण प्रातरश्विना प्रातर्भो भुवनं पुनस्तवेदं प्रातः सोमहोत रुद्रगो हवे स्वाहा। इदं षड्प्रातेभ्यो नमः स्वाहा। इदं षड्प्रातेभ्यो नमः। ओम समुद्राय त्वा वाताय स्वा शरीराय त्वा वाताय स्वा अनाधृत्याय त्वा वाताय स्वा प्रतिधृत्याय त्वा वाताय स्वा अवस्याय त्वा वाताय स्वा सीमिताय त्वा वाताय स्वा। षड्वातेभ्यो नमः स्वाहा। इदं षड्वातेभ्यो नमः। ओम तन्वाण्यव पङ्क्ति छन्दो धेनुर्वयो जगति छन्दस्त्रिभिर्वयो त्रिषु छन्दो दित्यावाड्वयो विराट छन्दो पञ्चाभिर्वयो गायत्री छन्दस्त्रिवत्सो वयो भूषणे संवतेन वयं भवन्तस्याम तन्त्वा भग सर्व इज्जोह वेदे सनो भगः पुर ईता भवे स्वाहा।
तिमीलाई छुट्टी पाएको?
इदं पञ्चभगेभ्यो नमः स्वाहा। इदं पञ्चभगेभ्यो नमः। ॐ प्राणाय स्व पानाय स्व व्यानाय स्व चक्षुषे स्व श्रोत्राय स्व वाचासे स्व मनसे स्व पञ्चेन्द्रेभ्यो नमः स्वाहा। इदं पञ्चेन्द्रेभ्यो नमः। हरिः ओं वरुणस्योतं वनमसि वरुणस्य ऋतसंवत्सरजनिष्ठो वरुणस्य ऋतसदन्यसि वरुणस्य ऋतसदनमासि वरुणस्य ऋत सदनमासित स्वाहा। इदं पञ्चवरुणेभ्यो नमः स्वाहा। इदं पञ्चवरुणेभ्यो नमः। गायत्रीं सावित्री नमः। हरिः ॐ सरस्वती जीवनं गर्भान्तरश्मिभ्यं पत्नीं सुकृतिं बिभर्ति आदिभ्यो नमः मेघेभ्यो नमः स्वाहा। मेघेभ्यो नमः। समुद्रेभ्यो नमः। ॐ कुलायने घृतवती पुरन्दीशोरे सिद सदने पृथिव्या अधीत्या रुद्रावसो गणात्वा ब्रह्म पीपिः सौभाग्य रश्मिनः स्वाहा। घरका कुलदेवताभ्यो नमः स्वाहा। घरका कुलदेवताभ्यो नमः स्वाहा। घरका कुलदेवताभ्यो नमः स्वाहा। घरका कुलदेवताभ्यो नमः स्वाहा। भ्यो नमः स्वाहा। पितृभ्यो नमः स्वाहा। पितृभ्यो नमः स्वाहा। पितृभ्यो नमः। ॐ रीतावानं वैश्वानरमित्रस्य ज्योतिकस्पतिमजस घर्ममीमहि उपयाम गृहीतोऽसि वैश्वानरायतहो मे विनियोगः। छोडिदिन्छु। ओम जेते शतं वरुणसिंहे सहस्रं जन्यः पाशवितता। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवासी प्रभु प्रेम रूपवासी भावक पूरक मङ्गल भावक पूरक मङ्गल आरती सब भाति। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। श्री स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरिहर हौ दाता। ॐ धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। भित्र कोठामा घुमाउनु सबै। सबै भगवान्लाई घुमाइसक्नु भएको छ नि हैन? ल भुइँमा राखेर 3 पटक यसरी सेकिदिनुहोस् भगवान्लाई। हरे ओम पापोहं पापकर्माणं पापाकाक्ष सर्वे पापहरो हर। आफूलाई पनि सेक्नु। ओम रोग हर शोक हर दरिद्र हर दुःख हर। राखिदिनु भयो भने या यतापट्टि निकालिदिनु भने सबैले त्यतैपट्टि गएर गर्नुहुन्छ। ओम पापोहं पापकर्माणं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो हर। रोगहर शोगहर दरिद्रहर दुःखरो पापोहं पापकर्माणं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो हर। रोग दुःख रामाधव। हे कृष्ण कमलापते अधिपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचर देहि हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालिर्निर्दलं समुद्रतरणं लङ्कापुरे दाहनं पश्चात् रावण कुम्भकर्ण हननम् एतद्विरामायणं शान्ताकारं भुजपद्मनाभं सुरेशं विश्वाधारं माङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभैरं। पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेरित्कल्पितं गृह्यतां सौवर्णे नवरत्नखण्डरचितं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभिर्मृदङ्गकालकलहल गीतं च नृतं तथा साष्टाङ्गप्रमदे स्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहां प्रभो। भोगरचनानिन्द्र समाधिस्थित संचार पदयो प्रदक्षिणा विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म कादरादं ओं कर्तनं कृतं वा कायजं कर्मजं वा श्रवणनयनं वा मानसोपराधं गीतं गीतं वा सर्वमेतत् समस्तु जय जय करुणाभ्यो। देवी प्रपन्नापि हरे प्रसीद प्रसीद मात्र जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमीश्वरि देवी चराचरस्य। नागेन्द्रहराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नगराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय मन्दीश्वर प्रमथानुर्महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै ममाप्नोति शिवेन सह मोदते। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। ओम श्री सिद्धिविनायक भगवानको, श्री गणेश भगवानको, श्री शिव परिवारको, सूर्यादि नवग्रह देवताहरूको, श्री विष्णु भगवानको, श्री नारायण भगवानको, श्री दामोदर तुलसी दिव्यको, पशुपतिनाथ भगवानको, गुहेश्वरी भगवानको, भद्रकाली आमाको, दन्तकाली देवताको, दक्षिणकाली माताको, मनोकामना देवीको, सम्पूर्ण कुल देवताहरूको, यस घरका पितृहरूको जय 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 श्री राधे। पहिला त्यहाँ गणेशजीलाई चढाइदिनुहोस्, अनि त्यहाँ पछाडि त्यो थालीमा भएका विष्णु भगवानलाई पनि यसो अर्पण गरिदिनुहोस्। अनि सेतो फुल या हरियो पात छ भने त्यहाँ शिवजीलाई राखिदिनुहोस्। अनि जुन जुन रङ भए पनि भयो त्यहाँ नवग्रहमा वरिपरि छर्किदिनु होला।
उता हिँड्ने त बाटो।
ओम जगधेन जगमय दन्तदेवास्तानि धर्माणि प्रथमान्यासिद्धान्ति जनाकं वै महानसप्तपुरुषार्थ सन्तु देवाः।
मिलिहाल्यो त हिजो पेन छैन
हिरण्यगर्भगर्भं हेमबीजं वसुवनन्त्यं शान्तिर्भयति। यो लिएर यता बस्नु पर्यो हजुर, यसमा एउटा फल राखिदिनु, हवन गरिदिनु। ओम देवगातु विदोगातु विश्वगातु मनसस्पतै मन्दिर यज्ञ स्वाहा पापे दाहा। के छ, मासको दाल छ हजुरहरूसँग? कालो दाल, कालो दाल।
छैन भने अलिकति तिल राख्नु, बाती राख्नुहोस् यसमा, अलिकति त्यो प्रसादीहरू राख्नु। पयामी भो भो क्षेत्रपालाय यजमानस्य आयुकर्ता क्षेमकर्ता वरदस्तो भव। ल जलले यसो छेकिदिनुहोस्। ल हजुरहरू त्यहाँ नछुनु, अब गुरुजीले उठाउनुहुन्छ। हजुर आँखा चिम्लेर फुल्लेर हात जोड्नुहोस् त।
आँखा हेर्न मिल्दैन, आँखा चिम्नु तपाईँहरूलाई।
पुष्प हो। ल यसो घुमाइदिनुहोस्, हजुरले माथि घुमाइदिनुहोस्, आँखा चिम्लेन है हजुरहरू। ओम क्षेत्रपालाय भूत प्रेत पिशाच साकिनी डाकिनी बेतालादि एवं बलिं समर्पयामि भो क्षेत्रपालाय यजमानस्य आयुकर्ता क्षेमकर्ता वरदस्तो भव। ल खोल्दा हुन्छ अब। स्वाहा। ओम जम्मेदं वेदजनः पितरश्चोपासते तया नामभ्यमेधायग्ने मेधाविनं कुरु स्वाहा। मेधां मे वरुणो दधातु मेधामग्निं प्रजापति मेधामिन्द्रस्य पारिस मेधां धाता दधातु मे स्वाहा। ल उठ्नुहोस् हजुरहरू, त्यो नरिवलको चानो दिनु त यसैमा हालिदिनु। चेधिः मयि समेधसि तेजोसि तेजो महि देहि समाववर्ति पृथिवी समूखः समसूर्यः समविश्वमिदं जगत् वैश्वानर ज्योतिर्भूय सम्भुवं कामं वैष्णवे भूः स्वाहा इति वस्त्र होमे। ल बाँडिदिनु सबैलाई। अब अन्न नखाएकाहरू चाहिँ ओम यन्त्रेन्द्रस्य वायुष चम्यञ्चौतरतः तल्लोकं पुण्यं प्रदेशं यत्र सेतिर्न विद्यते स्वाहा।
मलाई पो छोरी दिनुहुन्छ है। टप्पिकाउनु हुँदैन है।
बाहिर यहाँ टिस्यु छ, त्यसले यसो पुछ्नु।
उगार्नु हो नि। उगार्नु भयो।
तानि प्रणश्यन्तु प्रदक्षिणे पदे पदे। ल पूजा गर्नुहोस् त, यताबाट सुरु गर्नु, त्यहाँबाट सुरु गर्नु यसरी। हरे ओम ओम जान्तु देवगणा सर्वे पूजामाधाय
यहाँबाट नि।
परमेश्वर यत्र
मानव
यसो चढाइदिँदा हुन्छ। अनि फुल लिएर हात जोड्नु फेरि है त,
ल
फेरि जोड्नुहोस् त यसरी। मैले जे भन्छु त्यही भन्नु ल। ओम आवहनं न जानामि न जानामि विसर्जनं पूजं चैव न जानामि क्षमस्व परमेश्वर।
आवाहनं न जानामि न जानामि
नमस्कार गरेर यहीँ यज्ञमा समर्पण गरिदिनुहोस् है त। गरिदिनु भित्रतिर।
ओम द्यौः शान्तिरन्तरिक्षं निरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः शान्तिर्विश्वे देवाः
ओम देव शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देव शान्तिः ब्रह्म शान्तिः सद्भाव शान्तिः शान्तिरेव शान्तिः सामः।
Huh? Can you smell that? Like the water goes back.